ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 375औं श्लोकबाट। बुढो बाँची मरेन बालक कहीँ, यस्तो मुलुकमा भयो। छोरा झैँ गरी पाली बक्सनु हुँदा सप्ता प्रजाको गयो। गर्छन् राघवको भजन जनहरू, वर्षन्छ मेघकालमा। वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा। अयुत वर्ष त राज प्रभुको भयो, सकल ताप दुनियाँहरूको गयो। शिवजीले यति पार्वती थिए कया, सकल ताप छुटी जान्छ सुनिरया। श्रीरामका यति कथा कन जो कहन्छन्, सब थोकले ती जन पूर्ण भइरहन्छन्। धनपुत्र राज्यहरू कम्ती हुँदैन केही, पापर्नलाई पनि मुख्य छ धर्म यही। जन्मन्छन् तर मर्दछन् पनि सबै, जसका त छोराहरू। त्यस्ता स्त्रीहरूले सुनुन् यति सुन्या, बाँच्छन् पछिका अरू। बन्द्या स्त्री पनि पाउँछे सुत असल, गर्छन् कृपा रामधनी। आधी व्याधि अनेक दुःख भए ताप पर्दैन कहिल्यै पनि। श्रीरामका यति कथा जतिले त सुन्छन्, सब देवता तीसँग खुब सित खुसी हुन्छन्। जो विघ्न हुन् ती पनि नष्ट भएर जान्छन्, सम्पूर्ण जन पनि तिनै कन आई मान्छन्। आधी व्याधि छुट्दछन् अरू पर, धन धान्य सन्तान पनि। बढ्छन् इष्ट कुटुम्ब मित्रहरूका, मान्य ती हुन्छन् भनी। यस्ताको त बखान कहाँ तक गरौँ, यो मन प्रभुमा धरी। गर्छन् राम भजन त मुक्त पनि भई जान्छन् ती संसार तरी। शम्भुले सब वेद मन्थन गर्या श्रीरामका नाम सरी, अर्को तत्त्व मिलेन केही र लिया सारै पियारो गरी। सोही तत्त्व त पार्वती कन दिया अध्यात्म रूपले गरी, जसले प्रेम गरी सुन्छ यो सहज त्यो जाई जान्छ संसार तरी। अहिले हामीले युद्धकाण्डको 381औं श्लोकसम्म वाचन गरी युद्धकाण्ड पूरा गरेका छौं। यहाँ राम राज्यका विशेषताहरू, रामकथाको श्रवण तथा कथनको फल लगायतका प्रसंग रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, हनुमान हर्षाश्रुले आँखा टिलपिल बनाउँदै बारम्बार सीतारामलाई नमस्कार गरेर अत्यन्त कठिनतापूर्वक तपस्या गर्नका लागि हिमालय पर्वततर्फ प्रस्थान गरे। त्यसपछि निषादराज गुहलाई श्रीराम भन्नुहुन्छ, हे मित्र, अब तिमी आफ्नो परम रमणीय नगरी श्रृंगेरपुरमा जाऊ। त्यहाँ गई निरन्तर मेरै चिन्तन गरी आफूले आर्जन गरेका भोगहरूको उपभोग गर। अन्तमा मेरो सारूप्य प्राप्त गर्नेछौ, यसमा कुनै सन्देह छैन। रामले गुहलाई आभूषणहरूका साथै तत्त्व ज्ञानको समेत उपदेश दिनुभयो। अत्यन्त प्रसन्न भएर गुह आफ्नो घरतर्फ लागे। त्यसैगरी जो जो श्रेष्ठ बानरहरू अयोध्यामा आएका थिए तिनीहरूलाई पनि श्रीरामले बहुमूल्य आभूषण तथा वस्त्रद्वारा सम्मान गर्नुभयो। विभीषण, सुग्रीव लगायतका वीरहरूलाई पनि श्रीरामले सम्मान प्रदान गर्नुभयो। सुग्रीवहरू किष्किन्धा गए भने विभीषण लंकातर्फ गए। आफ्नो इच्छा नहुँदा नहुँदै पनि भगवान रामद्वारा युवराज पदमा अभिषिक्त गरिएका लक्ष्मण परम भक्तिपूर्वक श्रीरामको सेवामा तल्लीन भए। सम्पूर्ण कर्मको साक्षी निर्मल परमात्मा स्वरूप कर्तृत्वादि अहंकारले शून्य निर्विकार आत्मानन्दले सन्तुष्ट भएर पनि मनुष्यको रूप धारण गर्नुभएका परमानन्द रूप श्रीरामले लोकलाई उपदेश गर्नका लागि विशाल दक्षिणाहरूले युक्त अश्वमेध आदि सम्पूर्ण यज्ञहरूको अनुष्ठान पनि गर्नुभयो। श्रीरामले राज्य शासन गरेका बेला अर्थात् राम राज्यमा न कसैको मृत्युमा रोदन सुनियो, न त कुनै रोगको अथवा शत्रुको भय नै भयो। संसारमा कुनै अनर्थ थिएन। वृद्धहरू हुँदाहुँदै बालकहरूको मृत्यु हुने डर थिएन त्यहाँ। सबैले श्रीरामको पूजन तथा ध्यान गर्दथे। मेघले यथोचित समयमा यथेष्ट जलको वर्षा गर्दथे र प्रजाहरू वर्णाश्रमको अनुरूप आफ्नो धर्म पालन गर्दथे। श्रीरामले पनि आफ्ना प्रजाहरूलाई सन्तानलाई पिताले पालन गरे झैं पालन गर्नुभयो। यस प्रकार सर्वलक्षण सम्पन्न सर्वधर्म परायण भगवान रामले 10,000 वर्षसम्म शासन गर्नुभयो। धन धान्य आदि सम्पूर्ण वैभव दिने, दीर्घायु तथा आरोग्य प्रदान गर्ने यो रामायण नामक परम गोपनीय रहस्यको पहिले भगवान शिवले उपदेश गर्नुभएको थियो। जसले एकाग्र चित्त भएर यो रामायण भक्तिपूर्वक सुन्दछ वा प्रसन्न चित्त भएर पाठ गर्दछ, त्यसले सम्पूर्ण मनोवाञ्छित फल प्राप्त गर्दछ र करोडौं पापहरूबाट मुक्ति पनि पाउँछ। जसले धनको इच्छा राखेर श्रीरामको राज्याभिषेकको कथा पढ्छ, त्यसले ठूलो धनराशि प्राप्त गर्दछ। सन्तान प्राप्तिको इच्छाले कसैले रामायण सुरुबाट पढ्यो भने उसले सन्तान प्राप्त गर्दछ। जुन राजा या शासकले रामायणको कथा सुन्छ, उसले सम्पत्तिले युक्त भई पृथ्वी प्राप्त गर्दछ, शत्रुमाथि पनि विजय प्राप्त गर्दछ। रामायण पढ्ने देवता पनि सन्तुष्ट हुन्छन्। यो रामकथा सुन्नेहरूका सम्पूर्ण विघ्नहरू पर पर हट्छन् र मानिसलाई सम्पूर्ण उत्तम सम्पत्तिहरू प्राप्त हुन्छन्। रामायण पढ्दा भगवान श्रीराम प्रसन्न हुनुहुन्छ। साक्षात परब्रह्म प्रसन्न हुनुभयो भने धर्म, अर्थ, काम र मोक्ष सबै प्राप्त हुन्छन्। ज्ञान र वैराग्यले युक्त यो रामायणको पाठ श्रवण या लेखन जसले गर्दछ उसले संसारमा पुनर्जन्म गर्नु पर्दैन। भगवान शंकरले सम्पूर्ण वेद राशिको बारम्बार मन्थन गरी श्रीरामको नाम परब्रह्म स्वरूप भगवान विष्णुको रहस्यमय स्वरूप हो भन्ने बुझेर समस्त शास्त्रहरूको सार संग्रह रूप भगवान रामको गुप्त रहस्य आफ्नी प्रिया पार्वतीलाई संक्षेपमा स्पष्ट हुने गरी सुनाउनु भएको थियो। भानुभक्तकृत भाषा रामायणको युद्धकाण्डमा 381 श्लोकहरू रहेका छन्। हनुमानले समुद्र नागेर लंका गई सीता मातालाई पत्ता लगाई लंका जलाएर फर्किएपछि मात्र युद्धकाण्ड सुरु हुन्छ। युद्धकाण्डमा सुरुमा लंकापुरीको वर्णन छ। यस काण्डमा बानर सेनाको पराक्रम, रावण कुम्भकर्णहरूबाट आफ्नो पराक्रमको वर्णन, रावणद्वारा आफ्नै भाइ विभीषणको तिरस्कार, विभीषण देश निकाला भएपछि विभीषणको रामसँग मिलन, विभीषण रामसँग मिलेपछि रावण कमजोर भएको यहाँ देखिएको छ। युद्धकाण्डमा युद्ध मात्र भएको छैन, रचनात्मक कार्य पनि भएका छन्। समुद्रमा सेतुबन्ध अर्थात् पुल बाँध्नु चान्चुने कुरा थिएन। सेतुबन्धको शुभारम्भमा रामेश्वर शिवलिङ्गको स्थापना युद्धकाण्डको महत्त्वपूर्ण पक्ष हो। यहाँ रामेश्वर स्थापना गर्दा रावण स्वयं आचार्य ब्राह्मणको रूपमा सहभागी भएको पनि रामायणका कथाहरूमा पाइन्छ। अझै धार्मिक अनुष्ठान गर्दा धर्मपत्नी अर्थात् अर्धाङ्गिनीको अनिवार्यतालाई स्वीकार गरी ससम्मान सीतालाई रामेश्वरमा उपस्थित गराइएको प्रसङ्ग पनि रामायणका कथाहरूमा पाइन्छ। यसबाट खलनायकको रूपमा देखा परेको क्रूर रावणभित्र पनि धर्म र कर्तव्य परायणता रहेछ भन्ने कुराको गतिलो प्रमाण पाइन्छ। अहिले पनि गाउँघरमा मर्दा पर्दा शत्रुतालाई चटक्कै बिर्सिएर सहभागी हुने परम्परा बाँकी नै छ। घाटमा शत्रुता हुँदैन। त्यसैगरी दैविक विपत्ति र महामारीमा पनि शत्रुता पर भागेको हुन्छ र आत्मीयता नजिक आएको हुन्छ। कुम्भकर्ण जस्तो क्रूर मानिएको राक्षसबाट रावणलाई आत्मज्ञानको उपदेश हुनु, सुखबाट रावणलाई आत्मज्ञानको उपदेश हुनु, अन्त्यमा रावण स्वयंले राम परमात्मा नै हुन् भनेर मन्दोदरीलाई उपदेश दिनुले रामायणभित्रको युद्धकाण्डलाई पनि ज्ञानकाण्ड जस्तो रोचक बनाइदिएको छ। एक अर्काको अस्तित्व स्वीकार गर्ने कुरा रामले रामेश्वरको स्थापना गर्दै नै सुरु भएको छ। रामले शिवलाई ईश्वर मानेकोले रामेश्वरको पूजा गर्नुभएको छ। रामले युद्ध जितेर अयोध्यापुरीमा पुगी राज्याभिषेक गर्दा भगवान शिवले रामको फेरि स्तुति गर्नुभएको छ। यसरी युद्धकाण्डमा रामले भगवान शिवको स्तुति गरेको पनि छ र शिवले भगवान रामको स्तुति गरेको पनि छ। रामले रावणलाई मार्नुभयो। रावणले प्राण त्याग गर्नु अघि रामले रावण महान विद्वान हुन्, उनबाट तिमीले ज्ञान सिक्नुपर्छ, जाऊ बाबु भनेर लक्ष्मणलाई पठाउनुहुन्छ। लक्ष्मणले पनि रावणसँग ज्ञान प्राप्त गर्नुभएको छ। रावणले लक्ष्मणलाई प्रदान गरेका जीवन उपयोगी ज्ञानहरू छन्। रावणले लक्ष्मणलाई दिएको पहिलो ज्ञान हो, राम्रो कुरा जति सक्यो चाँडो गर्नुपर्छ, काम साँच्नु हुँदैन, जीवनको के भरोसा छ र कहिले सकिन्छ थाहै हुँदैन। अशुभ कर्म अर्थात् नराम्रो काम जति ढिलो गर्यो उति नै राम्रो मानिन्छ। त्यसैगरी दोस्रो ज्ञान हो, शत्रु र रोगलाई कहिले पनि सानो नसम्झनु। सानो रोग पनि प्राणघातक हुन सक्छ र सानो शत्रु पनि खतरनाक हुन सक्छ। जस्तो रावणले राम, लक्ष्मण र बानर सेनालाई तुच्छ सम्झेको थियो, त्यही नै रावणको मृत्युको कारण बन्यो। त्यसैले घमण्ड पनि गर्नु हुँदैन। रावणले मर्ने बेलामा लक्ष्मणलाई भनेको तेस्रो ज्ञान गोप्यता हो। आफ्नो जीवनसँग गाँसिएको गोप्य कुरा कसैसँग पनि खोल्नु हुँदैन, गोप्य नै राख्नुपर्छ। जस्तो रावणको नाभिमा अमृत कुण्ड भएको विभीषणलाई थाहा थियो, यही नै रावणको हारको मुख्य कारण बन्यो। चौथो हो, शत्रु र मित्रको पहिचान गर्नुपर्दछ। रावण भन्दछ, मैले शत्रुलाई मित्र ठाने र मित्रलाई शत्रु ठाने, त्यसैले मेरो हार भयो। युद्धकाण्डमा सीताको अग्नि परीक्षा जस्तो कारुणिक सन्दर्भ पनि छ। रावणसँग युद्ध सुरु गर्नुभन्दा पहिले युद्ध रोक्ने प्रयास स्वरूप श्रीरामले रावणसँग शान्ति संवाद गर्न बालीपुत्र युवराज अंगदलाई लंका पठाउनु भएको थियो। युवराज अंगदले लंकामा हनुमानकै झझल्को दिने गरी रावणको अगाडि पराक्रम प्रदर्शन गरेका थिए। लंकामा रावण र अंगद बीचको संवाद निकै चर्चित छ, रोचक पनि छ। रामचरित मानसमा यस प्रसंगलाई रोचक ढंगले प्रस्तुत गरिएको छ। विभिन्न भाषामा रावण र अंगदका संवाद छापिएका छन्। स्वर्गीय बाबु कृष्ण श्रेष्ठको संकलन तथा भागवत सन्यास आश्रम राम मन्दिर काठमाडौँबाट प्रकाशित संवाद निकै रमाइलो छ। त्यहाँ रावण भन्छ, त को होस् त यहाँ आइस, किन के कामले गरी, यहाँ पठायो कसले बोल्नलाई अघि सरी। अंगद भन्छन्, किष्किन्धा देश हो मेरो, बालीको हुँ म नन्दन, रामको दूत भई आए सुन राजा दशानन। रावण भन्छ, जात बानरमा बाली राम भन्ने कुनै जन, सुनेकै छैन यी मैले 14 इन्द्र बितिकन। अंगदलाई झोंक चल्छ रावणको घमण्ड चकनाचुर पार्न आफ्ना पिता बालीले काखीमा च्यापेको कुरा अंगद भन्दछ। बालीका साथमा युद्ध गर्न जाँदा उसै दिन काखीमा च्यापिँदा मूर्छा थियौ बेहोस रावण। अंगद र रावण बीच संवाद चल्दै गर्दा अन्तिमतिर अंगद भन्दछन्, मेरा गोडा सभाभित्र उचाल्न सक्ने भए तिम्रै जित भयो राम, हार्ने भई छाड्ने भए। यस्तो वाक्य सुनि आए उठी सारा निशाचर, पक्री अंगदको गोडा लागे तान्न बराबर। आयो रावण एकासी जसै गोडा उचाल्न, रोकी अंगदले बोले सुन राजा दशानन। तिमीलाई मार्नलाई कबोल रामको छ यो, मेरो गोडा छुँदैमा त्यो हुन्थ्यो माफी कहाँ हो। मेरो गोडा पर्नुभन्दा रामकै पाउमा पर, माफी पाएर बाँचेर जे छ इच्छा उसै गरे। युद्धकाण्डमा शस्त्र अस्त्रको प्रहार मात्रै होइन, शब्द प्रहार पनि भएका छन्। राम रावणको युद्धमा पनि शब्द बाणको प्रयोग भएको छ। यसै क्रममा रावण भन्छ, हे राम, तैँले खरदूषण कबन्धलाई मारिस, बिचरा बालीलाई पनि ब्याधा जस्तो भएर मारिस, कुम्भकर्ण र मेघनाथलाई पनि मारिस, तर आज त रावणको फेला परेको छस्, तँलाई कालको मुखमा पुर्याइ छाड्छु। रावणको यस्तो दुर्वचन सुनेर राम भन्नुहुन्छ, बढी बकबक नगर, बरु नीतिको कुरा सुन। संसारमा गुलाब जस्ता, आँप जस्ता, कटहर जस्ता तीन थरी मान्छे हुन्छन्। केवल बोलीले मात्र अरूलाई खुसी पार्ने, दङ हाँकेर दङ्ग पार्ने काम बिल्कुल नगर्ने मानिस वासनाले सबैलाई खुसी पार्ने फल नफल्ने गुलाब जस्ता हुन्। बोलीले पनि कामले पनि अरूलाई खुसी पार्ने मानिस फुलले पनि फलले पनि सबैलाई खुसी पार्ने आँप जस्ता हुन्। बिल्कुल बोल्दै नबोलेर चुपचाप काम सकेर अरूलाई खुसी पार्ने मानिस फुल्दै नफुलेर दुनियाँलाई खुसी पार्ने कटहर जस्ता हुन्। कटहर जस्ता उत्तम श्रेणीका, आँप जस्ता मध्यम श्रेणीका र गुलाब जस्ता मानिस अधम श्रेणीका मानिन्छन्। यहाँ रामले रावणलाई बकबक गर्ने, काम नगर्ने अधम श्रेणीको आरोप लगाउनु भएको छ। हाम्रो समाजमा पनि अहिले गुलाब जस्ता मानिसकै हाली मुहाली छ। घुमाई फिराई त्यो रावण प्रवृत्ति हो। युद्धकाण्डको अन्तिम प्रसङ्ग रामको राज्याभिषेक हो। त्यसैले युद्धकाण्डलाई संयोगान्त मान्न सकिन्छ। आध्यात्मिक दृष्टिले हेर्दा राम राज्याभिषेक तत्त्वज्ञानी व्यक्तिले पूर्ण ज्ञान निष्ठामा अवस्थित भई जीवन मुक्तिको अनुभव गरेको मान्न सकिन्छ। रामानन्दी टीका अनुसार सीता ब्रह्माकार वृत्ति हुन्। राम र सीताको विवाह नै साधकले ब्रह्माकार वृत्ति प्राप्त गर्नु वा तत्त्व साक्षात्कार गर्नु हो। तत्त्व ज्ञान भएपछि मोक्ष अवश्य मिल्दछ, यसमा कुनै शङ्का छैन। तर ज्ञान निष्ठालाई दृढ र प्रबल बनाएमा साधक जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि अविचल रहने गरी ब्रह्मस्थितिमा प्रतिष्ठित हुन सक्छ। योग वासिष्ठको भाषामा यसैलाई मनोनाश र वासना क्षय भनिन्छ। सामान्य साधकका लागि तत्त्व साक्षात्कार भएपछि एकान्त कुटीमा बसी जीवनयापन गर्दा उसको काम सकिन्छ। तर व्यवहारमा कुनै जिम्मेवारी सम्हाल्न परेको खण्डमा भने त्यस्तो व्यक्तिमा पनि केही न केही दुर्भावहरूको प्रवेश हुन सक्छ। राज्य चलाउँदा आउने कर्तृत्वाभिमान, शत्रुहरूलाई दण्ड दिन चाहिने क्रोध र बन्धु बान्धवहरूप्रति गरिने स्नेह जस्ता भावहरूले तत्त्वज्ञानी साधकको हृदयलाई एकछिन विचलित बनाउन सक्छन्। त्यो अवस्था पनि नआओस् र जुनसुकै व्यवहार गर्दा पनि आत्मस्थितिबाट नओर्ली गर्न सकियोस् भन्नका लागि ज्ञान भइसकेपछि पनि अझै ज्ञान निष्ठाको अभ्यास गर्नु आवश्यक हुन्छ। सीतासँग विवाह गरेपछि रामले फेरि वनवासमा 14 वर्षको समय बिताई विभिन्न राक्षसहरूलाई संहार गरेर यही ज्ञान निष्ठालाई दृढ गर्ने अभ्यासको संकेत गर्नुभएको छ। ज्ञान निष्ठाको अभ्यासमा तत्परतासँग लागिरहँदा यो व्यक्ति तत्त्वज्ञानी नभई सामान्य साधक मात्र हो कि भन्ने जस्तो लाग्न पनि सक्छ, किनभने उसले मनोनाश र वासना क्षयका लागि अलिकति कर्तृत्वाभिमानलाई स्वीकार गरेर ब्रह्माकार वृत्तिलाई पन्छाएको हुन्छ। वनवासको समयमा एक वर्षसम्म सीताको हरण भई राम र सीता अलग्गिनुले यही तीव्र साधनाको संकेत गर्दछ। जब तत्त्वज्ञानी व्यक्ति पनि सामान्य साधक झैं प्राण तोडेर वासना क्षय गर्ने लक्ष्यमा जुट्छ, तब मनको राज्य ढल्न कति बेर लाग्छ र? लङ्काको राज्य भनेको मनको राज्य नै हो, जसलाई अहंकार रूपी रावणले आफ्नो किल्लाको रूपमा प्रयोग गरिरहेको छ। त्यसलाई ध्वस्त गरी श्रीराम फेरि अयोध्यामा आइपुग्नु भएको छ। यो राज्याभिषेक भनेको राम पूर्ण ब्रह्मस्थितिमा प्रतिष्ठित भएको घोषणा हो। अब मनलाई पूर्णतः मारिसकेको हुनाले साधक जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि आफ्नो आत्मस्थितिबाट विचलित नहुने बुझिन्छ। यिनै विविध सन्दर्भहरू रामको राज्याभिषेकसँग जोडिएका छन्। यही प्रसङ्गसँगै कार्यक्रमबाट बिदा माग्दछु। भोलि उत्तरकाण्डका साथ कार्यक्रम चैतन्य चिन्तनमा भेटौँला। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।